हर्क साम्पाङ जस्तो देशभक्त मान्छेलाई सहयोग नगर्ने मान्छे पनि हुन्छ। बालेन पनि त अब अरूकोमा समाहित हुनुभएको हो नि त।
हो।
बालेनले प्रतिपादन गरेको विचारहरू र पार्टी त छैन नि त। तर हर्क साम्पाङ चाहिँ भुइँबाट उठेर आज विश्वव्यापी भएको हुनाले पनि मान्छेहरूको आकर्षण छ।
हजुर।
विभिन्न लालछनाहरू लाउँदाखेरि पनि हर्क साम्पाङ आज जनताको बिचमा ठिङ्ग उभिरहेको छ। मुद्दुम पथमार्ग आज विश्वभरिको मान्छे आएर हिँड्नुहुन्छ।
हो।
त्यो मैले पहल कदमीमा बनेको हो। आज विश्वव्यापी भयो नि त, मान्छेले पढिरहेको छ नि त।
हजुर, हो। हो।
हाम्रो भाषा नजान्नेले मुद्दुम पथमार्ग पढिरहेको छ, मुद्दुम पढिरहेको छ।
उहाँमा डिप्लोमेसी अलिकति कम भयो भन्छ नि।
सबै चिज राम्रो भएर सर्लक्क चल्ने खालको त केही नै छैन यो पृथ्वीमा।
हजुर।
नभएदेखि त प्लेनहरू क्र्यास हुँदैन थियो, होइन? अब चाहिँ गाडीहरू एक्सिडेन्ट हुँदैन थियो। हेलिकप्टरदेखि नै भगाइसकेको चिजहरू अहिले बिउजिनु खोजेको मात्रै हो। हामीले भनेको भोजपुरे जनताका कुराहरूलाई चाहिँ नेग्लिजेन्स गर्ने कुरा भयो भने म जनताको लागि जेल बस्न पनि तयार छु। त्यतिसम्म म जनताहरूलाई विश्वास दिलाउन चाहन्छु।
दर्शकबिन नमस्कार। हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ ध्रुव राई। उहाँ चाहिँ भोजपुर जिल्लाबाट श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
सरलाई म सुरुमा राजनीति कहिलेदेखि गर्नुभयो सर?
अब मैले राजनीति त अब गरेको भनेको त कलेज पढ्दाखेरि स्पेसल हो, तर पहिले चाहिँ म एमालेको कार्यकर्ता थिएँ।
हजुर हजुर। अनि अब अहिले तपाईँ श्रम संस्कृतिमा आउनुभएछ एमाले छोडेर होइन, के कारणले तपाईँलाई यतातिर तान्यो भनौँ न?
हजुर हजुर। जेनजी आन्दोलन पछाडि अथवा हाम्रो पुरानो दलहरू हिजो अगाडि राम्रो काम गर्न नसकेको अनुभूतिहरू भइ नै रहेको थियो।
हजुर,
सबै मान्छेहरू सत्तामा पुग्नको लागि लोलुप्ता हुने अनि आफ्नै पार्टीहरू फुटाएर पनि सरकारमा पुग्नुपर्ने, कुर्सीहरूसँग त्यति लालायित हुने, करप्सनलाई मौलाउने, त्यसको विरुद्धमा चाहिँ अब हर्क साम्पाङ एकजना अभियन्ता, सामान्य मान्छे, नागरिक, धरानमा एउटा माइक लिएर कराउँदै जस्तो आज चाहिँ मेयर जितिसके पछाडि श्रमबाट पनि देश बनाउनुपर्छ हामीले भनेर हर्क साम्पाङको एउटा आइडल निर्माण भयो। त्यसपछि जनताको लहरहरू हर्क साम्पाङप्रति आकर्षण बढ्दै गयो। जति बेला हर्क साम्पाङले पार्टी निर्माण गर्यो त्यसको केही समय पछाडि नै 1.5 महिना पछाडितिर म श्रम संस्कृतिमा प्रवेश गरेँ।
श्रम संस्कृतिमा आउनु। अब नयाँ पार्टीहरूको लहर भन्नुभयो होइन, नयाँ पार्टी त श्रम संस्कृतिभन्दा अरू पनि छन् नि त, उज्यालो नेपाल छ होइन, तपाईँको बाँसुरी छ, त्यस्तै घन्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टीहरू छ, किन हर्क साम्पाङलाई नै रोज्नुभयो?
एक हिसाबले अब घन्टीको विषयमा पुरानो पार्टी नै भन्दा हुन्छ, उहाँले चुनाव लडिसक्नु भएको छ उहाँहरूले। त्यो भएको हिसाबले उहाँहरू पनि एक हिसाबले नयाँ लाग्ला, तर पुरानै पार्टी हो।
हजुर,
5 वर्ष त झन्डै अब 3.5 बालेन आउनु बित्तिकै नयाँ हुँदैन नि।
बालेन आएपछि त फेरि नयाँ भएन र?
जसको नेतृत्व चाहिँ रवि लामिछानेले गरिरहेछ त्यसलाई नयाँ मान्दिनँ म चाहिँ।
हजुर,
बालेन पनि त अब अरूकोमा समाहित हुनुभएको हो नि त।
हो।
बालेनले प्रतिपादन गरेको विचारहरू र पार्टी त छैन नि त। तर हर्क साम्पाङ चाहिँ भुइँबाट उठेर आज विश्वव्यापी भएको हुनाले पनि मान्छेहरूको आकर्षण छ।
हजुर।
विभिन्न लालछनाहरू लाउँदाखेरि पनि हर्क साम्पाङ एउटा सतीसाल जस्तै ठिङ्ग उभिएर हजारौँ आदिबेरीहरू आउँदाखेरि पनि आज जनताको बिचमा ठिङ्ग उभिरहेको छ र हर्क साम्पाङले श्रेष्ठता हासिल गर्छ, श्रम संस्कृति पार्टीले श्रेष्ठता हासिल गर्छ। हामी धेरै सिटहरू जितेर यो देशमा पहिलो पार्टीको रूपमा जनताहरूलाई बनाउनका लागि हामी अगाडि बढिरहेका छौँ र जनताहरू लामबद्ध छ।
जस्तै हर्क साम्पाङले गरेको राम्रो कामहरूको त सबैले प्रशंसा गरेकै छन् होइन, तर उहाँमा डिप्लोमेसी अलिकति कम भयो भन्छ नि।
सबै चिज राम्रो भएर सर्लक्क चल्ने खालको त केही नै छैन यो पृथ्वीमा।
हजुर।
नभएदेखि त प्लेनहरू क्र्यास हुँदैन थियो, होइन? अब चाहिँ गाडीहरू एक्सिडेन्ट हुँदैन थियो। त्यो पनि विज्ञानले बनेको कुराहरू हो नि त। आज हर्क साम्पाङले डिप्लोमेसी ढङ्गले सबैसँग मिलेन के भन्ने कुरामा म सहमत छैन। उहाँले मिलिरहनु भएको छ। हामी जनताको आवाजहरू बुलन्द गर्ने मान्छेहरू हौँ। हर्क साम्पाङले सबै पार्टीको मान्छेलाई मानिरहनु पर्छ भन्ने छैन। विचारको हिसाबले, सिद्धान्तको हिसाबले, कामको हिसाबले हर्क साम्पाङ यो देशको एउटा राष्ट्रभक्त मान्छे हो, कुन भुइँबाट स्थापित भएको, माटोबाट स्थापित भएको र विदेशी चलखेलको विरुद्धमा लाग्ने एकजना मात्रै कि चाहिँ मदन भण्डारीहरू पछि होइन, राजाहरूले जतिखेर चाहिँ राष्ट्रभक्त राजाहरू थियो उहाँहरू पछि भनेको अहिलेको अवस्थामा चाहिँ हर्क साम्पाङ हो।
हजुर, हर्क साम्पाङै सबैभन्दा उत्कृष्ट हुनुहुन्छ यसकारण भन्ने।
एकदम हो, त्यो त देखिएको कुरा हो नि त।
अब जस्तै तपाईँ जिल्लाकै प्रतिनिधित्व गरेर होइन श्रम संस्कृति पार्टीबाट प्रत्यक्ष उम्मेदवारी दिइराख्नु भएको छ, जित्छु पनि भन्ने आँट छ होइन।
हजुर,
अब तपाईँले जिल्लावासीहरूलाई तपाईँ आफूलाई चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ?
म करप्सन विरोधी आन्दोलनको एउटा नाम हो। जनआन्दोलनको छोरा भन्दै मान्छेहरूले बिल्ला गर्छ, तर म जनआन्दोलनमा यो भोजपुरमा ध्रुव राई पनि एउटा हिस्सा हो जसले चाहिँ अगुवाई गरेर बिहानदेखि हामी माइकिङ गर्थ्यौँ। यहाँको जनताहरूले सबै चिज अध्ययन गरिरहनु भएको छ, देखेको कुरा हो। अनि यति बेला चाहिँ अब श्रम संस्कृति पार्टीको हाम्रो सिद्धान्त तुरुन्त हामी कारवाही पनि गर्छौँ पार्टीले फटाइ गर्नेलाई, जसले चाहिँ पार्टीको हित विपरीत, जनताको हित विपरीत करप्सनको कुराहरू लिएर हामी अगाडि बढ्यौँ भने हामीले पार्टीले कारवाही गर्छ, मैले गरेँ भने पनि कारवाही गर्छ। यो कुरामा म ढुक्क भएर लागेको छु र जुन लाइनमा म उभिएको छु हर्क साम्पाङ पनि त्यही लाइनमा हुनुहुन्थ्यो। म यो भन्छु कि मैले ट्याम्के मयुङ गाउँपालिका 7 करोड बराबरको श्रमदान गराएर उज्यालो गाउँपालिका घोषणा गरेको छु। मुद्दुम पथमार्ग आज विश्वभरिको मान्छे आएर हिँड्नुहुन्छ, त्यो मैले पहल कदमीमा बनेको हो।
हो,
आज विश्वव्यापी भयो नि त, मान्छेले पढिरहेको छ नि त,
हजुर, हो हो।
हाम्रो भाषा नजान्नेले मुद्दुम पथमार्ग पढिरहेको छ, मुद्दुम पढिरहेको छ। केमिस्ट्री मिलेपछि त अनि मैले हर्क साम्पाङ जस्तो एउटा देशभक्त मान्छेलाई मैले भनेको थिएँ, धरानमा जतिखेर प्रवेश गर्दाखेरि नै, टिका लाउँदाखेरि नै म केपी ओलीलाई अथवा अरू मान्छेलाई बोक्दाखेरि हर्क साम्पाङलाई म काँधमा जुरुक्क बोकेर हिँड्छु भनेर मैले त्यतिखेर भनेको थिएँ र यो साँचो कुरा हो। म बोलीमा पक्का मान्छे हो। यति बेलाको अवस्थामा हर्क साम्पाङ जस्तो देशभक्त मान्छेलाई सहयोग नगर्ने मान्छे पनि हुन्छ भनेर धेरै मान्छेहरू छलफल गरिरहनु भएको छ। पुरानो दलहरू त अब हामी यस्ता उस्ता भन्दै ठुलो कुरा गरिरहनुहुन्छ। हामीले एउटा पनि यो सडक बनाउँछौँ भनेर हामीले भनेको छैनौँ। श्रमबाट निर्माण गर्ने, देशको अर्थतन्त्र हामीसँग सरकारसँग हुनुपर्छ। हामीलाई सरकार र संविधान संशोधन गर्ने समेतको नेतृत्व गर्ने गरेको तपाईँहरूले देशभरिको मान्छेहरूलाई म आह्वान गर्न चाहन्छु, विदेशमा भएको मित्रहरूलाई आह्वान गर्न चाहन्छु, हामीलाई सत्ता र संविधान संशोधन गर्ने गरेको बहुमत 2/3 दिनुहोस् कि हामीले यो देशलाई कहाँ पुर्याउँछौँ, श्रमबाट पनि हामी निर्माण गर्छौँ देश भनेर सबै जनताहरूलाई हामी लाम लगाएर अगाडि बढ्छौँ कि चाहिँ यो चिज भनेको चाहिँ विभिन्न देशहरूले प्र्याक्टिस गरेको चिज हो। त्यो चाहिँ कोरिया, चाइना होइन ले अभ्यास गरेको चिजलाई हामी भनिरहेका छौँ।
हजुर हजुर। यस्तै मुन्दुम पदमार्गको कुरा गर्नु हो भने जुन चाहिँ विश्व चर्चित पनि हो होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि त्यसको चाहिँ सम्मानित वा त्यसको एप्रिसिएट हुने गर्छ होइन।
हजुर हजुर।
यसको नेतृत्वकर्ता चाहिँ तपाईँ पनि हुनुहुँदो रहेछ होइन?
खास गरेर यसको परिकल्पना गर्नेहरू भनेको चाहिँ रमेश राई अध्यक्ष मुद्दुम पथमार्गको, त्यस पछाडि पाबिहाङ राई होइन, इन्सुहाङ बिचरा उहाँ यो धरतीबाट बिदा हुनुभयो, श्याम सामसुङ अनि लगायतका टिमहरूले मलाई सुरुमा कन्भिन्स गर्नुभयो।
हजुर हजुर
मुद्दुम पथमार्गको विषयमा मलाई त्यति बेला म अध्यक्ष हुँदासम्म पनि थाहा थिएन, तर उहाँहरूले मलाई कन्भिन्स गरेपछि मैले के गरेँ भने कम्तीमा म कन्भिन्स भएपछि लाग्ने मान्छे हो।
हजुर
मैले धेरैवटा पालिकाको प्रमुखहरूलाई बोलाएर मेरोमा चाहिँ अन्तर्क्रियाहरू गऱ्यौँ, कसरी यसलाई गर्ने। त्यस पछाडि बाइद भई हाम्रो सरकार भयो, त्यो सरकारको पर्यटन मन्त्री हाम्रो चाहिँ रविन्द्र अधिकारी हुनुहुन्थ्यो।
हजुर।
मुद्दुम पथमार्ग रविन्द्र अधिकारी दाईलाई मैले भनेपछि 100 गन्तव्यभित्र हाल्नुभयो। सरकारको 100 गन्तव्यभित्र तत्कालीन सरकारले पारिसकेपछि यो ह्वात्तै चर्चामा आयो र नेपाली पर्यटकहरू पनि पथमार्गीहरू पनि आएर यहाँ अध्ययन अनुसन्धान गर्न थाले। हामीले डिपिआर सिपिआर गरेर गरेका थियौँ, त्यही भएर सजिलो भयो रविन्द्र दाईलाई हाल्नु। तर त्यो भेट पछाडि रविन्द्र दाईसँग हाम्रो भेट भएन, जस्तो उहाँ हेलिकप्टर दुर्घटनामा उहाँ पर्नुभयो तपाईँहरू उता हाम्रो पूर्वैमा।
दुर्घटनामा फस्नुभयो।
अनि त्यसो भएपछि मुद्दुम पथमार्ग त म चाहिँ कार्यान्वयन गर्ने सपना उहाँहरूको कार्यान्वयन गर्ने मान्छे म हो, एकजना मान्छे जसको कारणले हामीले आज विश्वव्यापी बनाउन सफल भयौँ।
जस्तै जिल्लामा त ध्रुव राई भनेको नौलो मान्छे होइन रहेछ, धेरै काम गरिसकेको रहेछ भन्ने यहाँबाट प्रश्न गर्नु सक्यो होइन?
होइन, म यहाँ नौलो होइन, म भोजपुर क्याम्पसको दुईचोटि सुविक सभापति हो होइन।
हजुर
विद्यार्थी आन्दोलनमा म गाउँ बस्तीहरूमा धेरै मैले प्रशिक्षण गरेको भाइ बहिनीहरू अहिले चाहिँ ठुल्ठुलो ओहदामा हुनुहुन्छ होइन।
हजुर
सहसचिव, सचिव त भएको छैन होला, त्यहाँदेखि उँधो अधिकृतहरू नै धेरै हुनुहुन्छ, शिक्षकहरू धेरै हुनुहुन्छ। आज श्रम संस्कृति पार्टीको विचारलाई राम्ररी अध्ययन गर्ने धेरै बौद्धिक मेरो साथीभाइहरू र भाइ बहिनीहरू हुनुहुन्छ क्या, त्यो पनि मेरो प्लस पोइन्ट हो।
हजुर। अब भोजपुरमा यहाँको डेमोग्राफी हेर्दाखेरि राईहरू 36-37% देखिँदो रहेछन् होइन?
हजुर।
अनि अन्य आदिवासी जनजाति गर्दाखेरि 70% भन्दा धेरै पनि देखियो। यसमा चाहिँ कस्तो छ त, मतदाताहरूले के भनिरहेछन् अहिले?
मतदाताहरू अब विभाजित छैन श्रम संस्कृति पार्टीलाई।
हजुर
अब अहिले त हिजो जस्तो पार्कको विज्ञापनले हुँदैन नि त, ए नचाहिँदो नचाहिँदो विज्ञापन गर्छ पुरानो दलहरू।
हजुर हजुर।
आज पनि त्यही सिस्टममा उहाँहरू चाहिँ हुनुहुन्छ, किनभने हिजोको जे चिज छ त्यही लगेर जानु पऱ्यो नि त उहाँहरूले त। विरोध गर्ने यो फलाना पार्टीको यस्तो नेता के अरे, अब हर्क साम्पाङलाई राई नै राईको पार्टी, लिम्बूको के को पार्टी भन्छ नि, त्यो चिज त हर्क साम्पाङले तुरुन्तै पार्टी दर्ता गर्नको लागि इमर्जेन्सी बनेको सङ्गठन हो। र हाम्रो दस्तावेजहरूमा, हाम्रो विधानहरूमा कहीँ पनि कि यो फलाना फलाना जातको हुने, फलाना फलाना धर्मको हुने भन्ने छ भने आजैदेखि म तपाईँहरूलाई श्रम संस्कृति पार्टी छोड्न आह्वान गर्छु भनेर म मञ्चहरूबाट भनिरहेको छु। तर हाम्रो विधान हेर्नु पर्यो, हामीले बोलेको आवाजहरू बुलन्द गर्नु पर्यो नि। तर कोही मान्छेहरूको त अब पुस्ताौँदेखि नेतृत्व गरेको कि हामी चाहिँ मानवहरू चाहिँ यो धरतीमा, नेपाली मानवहरू चाहिँ यो धरतीमा कसै कोही धर्म जातकोहरूले चाहिँ लामो समयसम्म नेतृत्व गरेकोलाई चाहिँ हामीले भगवान् नै जस्तो मान्नुपर्ने, अथवा अहिले जे चिज विचारमा तपाईँ हेर्नु न कति पर्सेन्ट ब्राह्मण विद्वान मान्छेहरूले हर्क साम्पाङको पक्षमा योभन्दा अरू उपयुक्त मान्छे छैन भनेर प्रधानमन्त्रीको लागि भनिरहनु भएको छ। जोक हो, उहाँहरू लठेप्रो हो।
होइन,
अनि त्यो चिजहरू छर्न नखोज्नु साथीहरूलाई, म पुरानो साथीहरूलाई म भन्छु, तपाईँहरू त्यो प्याटर्नबाट हिँड्नुभयो भने झन् विश्वास गर्दैन विभिन्न जात जातिका मान्छेहरूले, विभिन्न धर्मका मान्छेहरूले। सबैलाई सम्मान गर्छौँ। हाम्रो विधान तपाईँहरूले सिरियसली हेर्नुहोस्। यदि म अनुरोध गर्न चाहन्छु यो चिजमा तपाईँले चित्त बुझ्दैन भने मेरो वाट्सएप नम्बर त्यहाँनिर प्रोफाइलमा एनसिएलवाला छ, त्यसमा माग्नुहोस्, म तुरन्त फरवर्ड गरिदिन्छु। जनताको घर दैलोमा पनि हामीले प्रिन्ट गर्दै पठाएका छौँ। यी यस्ता हावादारी कुरा गरेर चाहिँ मान्छेहरू हिँड्यो भने त्यसको असर धेरै तपाईँलाई नराम्रो पर्छ। किनभने आज त विश्वव्यापी भइसक्यो नि त डिजिटल युगले।
हो,
हिजो पो हामीले फलानाले यसो गर अरे भन्दै कुद्दा मान्थ्यो त, आज गरो कि गरेन भन्ने त तपाईँको अमेरिकाबाट टेस्ट गर्छ नि त, दोभानेको च्याक्सिलामा के भइरहेको छ भनेर त।
भिडियो देखिन्छ, भिडियो देखिन्छ।
भिडियो होइन, उसले सोध्छ पनि त, प्रुफ पनि गर्छ नि त, साथी पनि त बनेको हुन्छ नि त।
हो हो हो,
जस्तो माझीटारको मान्छेको साथी त ऊ तल दुङमनाको मान्छेसँग हुन्छ नि त।
हुन्छ,
आज डिजिटल युगको अनि हामीले खोक्रो आश्वासन दिँदैनौँ र यस्ता भ्रामक कुराहरू नगर्नका लागि विनम्रतापूर्वक पुरानो दलहरूलाई अनुरोध गर्छौँ। तर धेरै मान्छेहरूको साथ सहयोग छ हामीलाई। आज ओपनली को कमिटीमा बस्ने भन्ने कुरामा मान्छेहरू सशङ्कित होला, तर टोटल्ली भोजपुर जिल्ला माटोमय बनेको छ, देशभरि माटोमय बनेर अगाडि बढिरहेको छ। कि चाहिँ आज अस्तितिर हामीलाई खिसीट्युरी पनि गर्थे, ए 3500 भोट आउँछ, 4000 2500 आउँछ। आज त साथीहरूले महसुस गर्ने वातावरण बन्यो नि त। सबै सर्वे गर्दै जाँदाखेरि मान्छेहरू भेला नभइदिने, तपाईँहरू ठिकै छ, अब जनप्रतिनिधिलाई नै अप्ठ्यारो भइरहेको छ त अहिले त स्थानीय तहकोहरूलाई। तपाईँ उठ्नुहुँदा ठिकै छ, हिसाब किताब गरौँला, अहिले चाहिँ नबोल्नु है भनेर भनिरहेको कुराहरू रिपोर्टिङमा छ। उहाँहरूले खुलेर पनि कति साथीभाइ हुन्छ भनेको छ। यो भएको हिसाबले अहिले यी केही चिजले जस्तो सुकै चिज आए पनि यो सत्य सत्य हो, यसलाई कसैले रोक्न सक्दैन।
छेक्दैन।
यो देशमा श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीले मात्रै नेपाल बनाउन सक्छ भन्ने जनताहरूले बुझिसकेको छ।
जस्तै अब तपाईँले भन्नुभयो धेरै मतदाताहरूले होइन, जिल्लावासीहरूले अब श्रम संस्कृतिलाई नै विश्वास गरेका छन् भन्नुभयो होइन। तर अब भोजपुर भनेको त अब एमालेको काङ्ग्रेसको अखडा नै हो होइन, पहिलादेखि सङ्गठन मजबुत छ। त्यसमाथि अहिले भर्खरै अब राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी चर्चा छ, उसको पनि उम्मेदवारहरू छन्, जातोमा हुनुहुन्छ, बाँसुरीमा हुनुहुन्छ होइन। अब यसमा तपाईँले जित्ने चाहिँ के छ? जस्तै तपाईँ त शेरधन राई होइन, पूर्व हाम्रो मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँसँग भिड्दै हुनुहुन्छ, तपाईँले नै जित्ने आधार चाहिँ के छ?
तपाईँ अब त्यो क्वेसनको उत्तर खोज्नुहुन्छ भने त अब देशमा प्रधानमन्त्री चलाइरहेको सबभन्दा ठुलो दुईटा दल मिलेको अवस्थादेखि कुरा गरौँ न होइन, त्यतिखेर किन मान्छे भाग्नु पर्यो त?
हो,
त्यो पनि एआईले भगाएको हो त हेलिकप्टरमा मान्छे।
होइन
सुरुङका सुरुङ पैसा त लु ठिकै छ, एआईले पर कहाँबाट जोडेर चन्द्रमाको मान्छेहरूको लिएर देखायो होइन त?
होइन नि, त्यो त भिडियोमै आएको छ, त्यो प्रुफ भइसकेको कुरा हो।
पत्रकारहरू पुग्दाखेरि पनि त्यो चन्द्रमामै पुगेको थियो नि त। भ्रम यहाँ छ नि मान्छेलाई, तर जनताले सर्लक्क छोडेको छ। अब यहाँ कोही मान्छे के भन्दै कुदिरहेको छ, हेभी वेट के भन्दै, म भुइँ मान्छे हो, मलाई जनताले वर्कसपमा भेट्छ, मलाई जनताले चिया पसलमा भेट्छ, मलाई बस पार्कमा भेट्छ, जनताले मलाई जहाँ पनि भेट्छ, हामी भेट्छौँ। आज पनि अब गाडीका गाडी मान्छे लिएर कुद्नेहरू मेरै कारणले आज कम्ती गाडीमा मान्छे कुदिरहेको देख्दैछु। यो त एउटा सकारात्मक चेन्ज हो नि त।
हो, परिवर्तन हो, हो
म मोटरसाइकलमा एक्लै ल्याख्राक ल्याख्राक कुद्दा पनि हुने होइन, माइक बोकेर म कुदिराखेको छु। जनताको साथ कसमा छ भने त म फिल्डमा जाँदाखेरि तपाईँहरूले पनि अब हिँड्दै हुनुहुन्छ भोजपुरमा, सर्वे गर्नु न के रहेछ।
हामीले पनि बुझिन्छ। हजुर हजुर,
पुरानो दललाई त अब यहाँको मान्छेले पनि एआई र रियल कुरा पत्तो लगाइहाल्दो रहेछ होइन, नभए पनि यहाँको बाबुआमाको छोराछोरी विदेशमा छ, उहाँहरूले पत्तो लगाउनु हुने भयो।
हो,
यो हेर्दाखेरि अब पुरानै हेर्ने हो भने त हेलिकप्टरदेखि नै भगाइसकेको चिजहरू अहिले बिउजिनु खोजेको मात्रै हो। तर जनताहरूको चेतनाको हिसाबले, मान्छेहरूको मनोविज्ञान र के अरे अहिलेको श्रम संस्कृति पार्टीको भिजनको हिसाबले श्रमदानबाट पनि काम गर्नुपर्छ भन्ने हिसाबले हजारौँ मान्छे आज श्रमदानमा कुदिरहेको छ नि त भोजपुरमा पनि। भूगोलको हिसाबले ठुलो होला, सङ्ख्याको हिसाबले 20-25 जना होला, तर टिमको हिसाबले तपाईँ गर्नु न, ल 50 टिम लाग्यो भने पनि होइन, 50 ठाउँमा 50 टिम कुदेको छ भने पनि त्यो त हजारमा पुग्दै जान्छ नि त।
पुग्छ।
विचारले कामले मान्छेलाई जितेपछि यस्ता चाहिँ हिजो पञ्चायतहरू पनि पञ्चहरू पनि के थियो भने नि, बौद्ध लाएर वीरेन्द्रले 11 बजेतिर सम्बोधन गरिसकिसकेको थियो, तर पञ्चहरू चाहिँ घरमा गजक्क परेर हिजोकै जस्तो नमस्कार थाप्न खोजिरहेको थिए।
हजुर।
जतिखेर घरमा घेरेर बहुदलवादीहरूले कालो मोसो दल्न खोजेपछि मात्रै अब हाम्रो खैरात रहेनछ भन्ने हिजोको जस्तो त होइन। तर यी नवपञ्चहरूलाई अब जनताले भोट दिए पछाडि हामीले चाहिँ हेर्छौँ कस्तो पोजिसनमा रहेछ अहिले नवपञ्चहरू भन्ने चिज चाहिँ यो आधारमा हामी जित्छौँ।
अब जस्तै तपाईँले भोजपुरबाट जितेर जानुभयो भने भोजपुरवासीहरूको लागि वा होइन सिङ्गो देशको लागि के के गर्नुहुन्छ, तपाईँको प्रतिबद्धता भनौँ न।
म भोजपुरवासीहरूसँग सुरुमै क्षमा माग्न चाहन्छु, तपाईँहरूले सोचे जस्तो पारको विकास नहुन पनि सक्छ र मलाई पिर भनेको जित्नेमा होइन, काम गर्न सकिँदैन कि भन्नेमा। तर हाम्रो आवाजहरू, हाम्रो नीति कार्यक्रम हो भने त तपाईँको करप्सन टोटल्ली हामी ब्यान्ड गर्छौँ, सब विकासमा जान्छ नि त त्यो चिजहरू त।
हो।
त्यो श्रमदान गर्दै त्यसमा सामानहरू दिँदै विकास हुनसक्छ, त्यो विभिन्न प्याटर्नहरू छ त्यसको पनि होइन। तर भोजपुरको लागि आवाज बुलन्द गर्ने एकजना त्यो चाहे भालेढुङ्गाको मान्छेको किन नहोस्, चाहे त्यो रुम्ला पञ्चीको जनताको कुरा किन नहोस्, या कि तल मचुवा टारदेखि माथि च्याक्सिलासम्मको मान्छेको किन नहोस्, त्यहाँको मान्छेहरूको आवाज भनेकै ध्रुव राई हो। र म कडा गरी आवाज बुलन्द गर्छु। यस्ता खोक्रो आश्वासनमा म विश्वास गर्दिनँ। म हुन्छ भनेपछि हुन्छ, हुँदैन भनेपछि हुँदैन। हिजो पनि थियो, आज पनि त्यो मेरो इमान्दारिता हो। मैले एकछिन भोटको लागि म ललाइ फकाइ गरेर केही हुनेवाला छैन। कसै मान्छेलाई यस्तो लाग्छ यो मान्छे फलाना उको लाग्छ भने त्यस्तो पार नगर्नु, यसले काम गर्नु सक्छ सक्दैन भनेर मैले एकचोटि त टेम्के मयङको पालिका प्रमुख भएर चलाएकै छु, दुईचोटि सोभिको सभापति, त्यो पनि सार्वजनिक पद हो होइन, काउन्ट हुन्छ, धेरै मान्छेहरूले चिन्ने पद हो। त्यतिखेर पनि मैले विद्यार्थी साथीहरूलाई धेरै मैले सेवा सुविधादेखि आन्दोलनहरूको नेतृत्वदेखि सबै चिज गर्दाखेरि तपाईँहरूलाई होच्याउने कुनै प्याटर्नबाट, तर कुनै गरिब दुखी मान्छेहरूलाई कोहीले दादागिरी गरिरहेको छ त्यो भने म आफू लफडा पनि गर्ने, झगडा पनि गर्ने हुनाले त्यतिखेर चाहिँ मैले आफूले न्यायकै पक्षमा जहिले पनि म आवाज बुलन्द गर्ने भएको हुनाले पनि भोजपुरे जनताहरूको बिचमा म आह्वान गर्न चाहन्छु, तपाईँको विकास अरू कोहीले गर्छ भने ध्रुव राई र ध्रुव राईले मात्रै गर्छ।
के के विकास भन्ने त भन्नु भएन हैन?
घोषणापत्रमा भए बमोजिम, राष्ट्रिय घोषणापत्रमा भए बमोजिम अहिले हामी भन्छौँ जिल्लाको विषयमा हाम्रो प्रतिबद्धता पत्र हामी निर्माण गरिरहेका छौँ, जुन चिज चाहिँ हामीले एउटा पालिकामा दुईवटा भन्दा आश्वासन नदिने, त्यसको लागि जेल बस्न परे पनि।
हजुर।
अब मलाई त थाहा छ सबै मान्छेलाई, धेरै मान्छेलाई को हो ध्रुव राई भन्ने होइन। हिजो बाँदर व्यवस्थापन गर्न जाने मान्छे हो फेरि ध्रुव राई भनेको चाहिँ पट मूर्ख दिमाग नभएको भन्छ नि, तर पागलपन र कति चिजहरू मिच्न सकेन भने जनताको काम सम्भव छैन।
हजुर।
त्यो चिज पनि सिंहदरबारसम्म पुर्याउने मान्छे हो ध्रुव राई। त्यहाँ चाहिँ जाल जेल भयो, हामीले भनेको भोजपुरी जनताका कुराहरूलाई चाहिँ नेग्लिजेन्स गर्ने कुरा भयो भने म जनताको लागि जेल बस्न पनि तयार छु। त्यतिसम्म म जनताहरूलाई विश्वास दिलाउन चाहन्छु।
जस्तै तपाईँहरूको अध्यक्षज्यूले बेला बेला एजेन्डाहरू भन्नुहुन्छ होइन, धेरै राम्रो छ, मान्य पनि छ होइन। त्यसमा मलाई एउटा कुरा चाहिँ अलिकति कहिले कहिले सम्झिन्छु क्या, श्रम गर्ने होइन, श्रम गरेर देश समाजहरू त बनिरहेको छ, बनाइराख्नु भएको छ तपाईँहरूले होइन, तर श्रम गर्ने श्रमदाताहरू हुन्छ नि, उनीहरूको पनि त जीविकोपार्जन हुनु पर्यो होला, उन्नति हुनु पर्यो होला, त्यसलाई कसरी हेर्नुभएको छ?
अहिलेलाई तपाईँले त्यो निकै गहिराइमा तपाईँ पुग्नुभयो। अहिलेको श्रमदान भनेको चाहिँ छुट्टीको दिनहरूमा श्रमदान छ है, तर अबको तपाईँले भनेको जस्तो रोजीरोटीसँगै जोडिने श्रमदान गर्ने हो भने चाहिँ त्यसलाई श्रम भनौँ न, त्यसलाई चाहिँ हाम्रो अहिले अब हाम्रो नीति कार्यक्रम बन्छ नि त, जसले नियमित श्रम गर्छ भने त उहाँको त पारिश्रमिकको पनि कुरा होला।
हजुर हजुर हजुर,
तपाईँको कुरा यति यति उत्तर दिए मलाई पुग्छ जस्तो लाग्छ। हामी त्यो जनतालाई मार्ने गरी गर्दैनौँ, तर अहिलेको चलिरहेको अभियान भनेको चाहिँ स्वतःस्फूर्त है, स्वतःस्फूर्त हामीले चाहिँ गएर छुट्टीको दिनहरूमा काम गरिरहेका छौँ।
हुन्छ, ठिक छ। हजुर,
अब पहाडी इलाकाहरूमा जहाँ चाहिँ कमाइ किसान गरेर खाने ठाउँहरूमा श्रमदान त्यति धेरै नफस्टाउला भन्न सकिन्छ होइन, तर एक पर्सनले, एकजना मान्छेले, अब हाम्रो त सङ्ख्यात्मक हिसाबले होइन परिवार नै बृहत् खालको हुन्छ, त्यस्तोबाट एकजना मान्छेले श्रमदान गर्दाखेरि नै यति भएको छ भने भोलि तपाईँले भनेको प्याटर्नबाट हामीले त्यो मैले अघिदेखिको उत्तरसँग जोड्दाखेरि अझै देश विकासमा निर्माणमा राम्रो कुरा हुन्छ।
लाखौँ हुनुहुन्छ। हजुर,
सुरुमा त कालाबजारी, भ्रष्टाचार, अर्थतन्त्र, स्वास्थ्य, शिक्षा, रोजगारलाई हामीले सही ठाउँमा राख्यौँ, तपाईँलाई डिजिटलाइज गऱ्यौँ होइन।
हो, किन सक्दैन?
विश्वभरिले गर्दा नेपालले गर्न सक्दैन। आज त सबैको मोबाइल एप्समा हामी कुरा गर्नेछौँ, तर किन हाम्रो पुरानो सरकारहरूले, जेनजी आन्दोलनको सरकारले किन गरेन? त्यो चिजहरू पनि अनुसन्धानको विषय हो र प्रश्न सबैले गर्नुपर्ने विषय हो नि त। हाम्रो सरकार बनाउनु दिनु न, हामी बनाएर देखाउँछौँ कि। अहिलेको युग भनेको त बनाउने नै डिजिटलले हो नि त। परिवर्तन डिजिटलले गरौँ भने होइन, तपाईँसँग कति सम्पत्ति छ भने लेखाजेखा छैन। अनि हाम्रो घरहरूभन्दा ठुलो सुरुङहरू बनाएर अनि डलरहरू पनि डढाउने, अमेरिकालाईसम्म च्यालेन्ज भयो त। यो त अमेरिकालाई च्यालेन्ज भयो कि भएन भन्नु न।
भयो नि भ्रष्टाचार, अकुत भ्रष्टाचार भयो त,
अमेरिकामा उसको एक पर्सनले कहाँ पैसा कति राखेको छ, कति चलाउँदैछ भन्ने एक एक मिनट सेकेन्ड सेकेन्डमा थाहा हुन्छ।
सबै थाहा हुन्छ।
नेपालमा ल्याएर त्यत्रो पैसा राखिदिएको छ बा, त्यो पनि डढाउनुको लागि रहेछ। यी चिजहरूको अन्त्य गर्नु बित्तिकै विकासको मोडलहरू त चेन्ज भएर जान्छ नि त।
हामी अन्ततिर छौँ ध्रुवजी, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई, सम्पूर्ण नेपालवासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो मिडिया मार्फत मलाई आफ्नो धारणाहरू विश्वभरि पुर्याउने अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको टिमलाई मुरी मुरी धन्यवाद छ। र आज भोजपुर जस्तो विकट ठाउँमा तपाईँहरूको मिडिया आइपुगेको छ। तपाईँहरूलाई म स्वागत त मैले हिजो गरेँ, अहिले पनि स्वागत छ। र जनताहरूको आवाज, जनताहरूको सपना, जनताहरूको चाहनाहरूलाई फेरि पनि खोजी गर्दै तपाईँहरूले विश्वव्यापी बनाउनुहोस्। यो मिडिया फलोस् फुलोस्। हाम्रो श्रम संस्कृति पार्टी भोजपुरा भोजपुरी जनताहरूको तर्फबाट तपाईँहरूलाई शुभकामनासहित विश्वभरिको न्यायप्रेमी जनसमुदायहरूलाई यसचोटिको 21 गतेको निर्वाचनमा सबैले एकैसाथ चुपचाप माटोमा छाप हालौँ। धन्यवाद।
ल, तपाईँलाई चुनावको लागि शुभकामना छ, धन्यवाद।
Thank you.